यहाँ एकीकृत समाजवादीको नेता हुनुहुन्छ। अहिले एकीकृत समाजवादी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय महाधिवेशनको तयारी भइरहेको छ। के कस्तो छ तयारी, कुन चरणमा पुगेको छ, कसरी तयारी गरिरहनु भएको छ?
हाम्रो एकीकृत समाजवादीको 16 गतेबाट 20 गतेसम्म काठमाडौँमा महाधिवेशन हुन गइरहेको छ। यसमा हामीले अहिले प्रतिनिधि छनौटको कार्य लगभग सकिसकेको छ। प्रतिनिधि छनौटको कार्य सकिसकेपछि अब त्यसमा यसलाई अलिकति व्यवस्थित गर्ने र यसलाई अलिकति चुस्त दुस्त बनाउने र यसलाई चाहिँ के छ त भन्दाखेरि आकर्षण कसरी बनाउने, यो चाहिँ महाधिवेशनलाई आकर्षण कसरी बनाउने भन्नेतिर हामी केन्द्रित छौँ। त्यतातिर हाम्रो ध्यान अहिले गइरहेको छ र हामी यसमा युवाहरूलाई परिचालन गर्ने, त्यसपछि चाहिँ सबै क्षेत्रबाट चाहिँ सबै मानिसहरूलाई चाहिँ परिचालन गर्ने र हाम्रा एजेन्डा मुद्दाहरू र हाम्रा चाहिँ प्रतिवेदनहरू, हाम्रा चाहिँ राजनीतिक दस्तावेजहरू सबै पारित भइसकेको अवस्था छ र यसलाई जनता समक्ष पुर्याउनको लागि अब हामी तयार भएर बसेका छौँ।
हजुर, यहाँहरूको पार्टीमा दुईजना वरिष्ठ नेता हुनुहुन्छ, माधव कुमार नेपाल र झलनाथ खनाल। उहाँहरू दुईजना बीच त्यहाँ केही सहमति हुन बाँकी छ, दुईजना बीच चुनावी प्रतिस्पर्धा पनि हुन सक्छ भन्ने पनि बाहिर चर्चा आएको छ। के छ सहमतिमा केन्द्रीय नेतृत्व चयन होला वा चुनाव होला?
पहिलो कुरा त राजनीतिक दस्तावेजको कुरा हो। राजनीतिक दस्तावेजमा अहिलेसम्म कम्युनिस्ट पार्टीहरूको चाहिँ इतिहासमै यो पहिलोचोटि सर्वसम्मत दस्तावेज आएको छ। यसमा फरक मत छैन। फरक मत नभइसकेपछि अब नेतृत्व पनि सर्वसम्मत आउनुपर्छ भन्ने आम कार्यकर्ताको भनाइ छ, प्रतिनिधिको भनाइ छ। र अहिले चाहिँ के छ त भन्दाखेरि हाम्रो पार्टीमा चाहिँ सबैलाई समेटेर यो एकताको महाधिवेशनको सन्देश दिनको लागि सर्वसम्मत नेतृत्व आउँछ भन्ने हामीलाई लागेको छ।
हजुर, यहाँ चाहिँ कुन पदमा उम्मेदवारी दिँदै हुनुहुन्छ?
अब प्रतिनिधि साथीहरूले तपाईँको सक्रियताले तपाईँ सचिवमा अगाडि बढ्नुपर्छ भनेर भनिसक्नुभएको छ। म सचिवको आकाङ्क्षी हुँ। अब पार्टीले भोलि जे निर्णय गर्छ, सहमति भयो भने पार्टीको निर्णय अनुसार म अगाडि बढ्छु।
यहाँका एजेन्डा के हुन्छन्? जस्तो यहाँले उम्मेदवारी दिइरहँदा पार्टीमा यहाँको आवश्यकता किन, यहाँले जुन पदमा दाबी गर्नुहुन्छ त्यो पदमा यहाँ जानुपर्ने किन, यहाँका एजेन्डाहरू मुद्दाहरू के छन्?
अहिले देशमा भ्रष्टाचार एकदम व्यस्त छ, जताततै भ्रष्टाचार छ, यसलाई नियन्त्रण गरेको छैन र अहिले 2000 देखि 3000 युवाहरू दिनमा विदेश पलायन भइराखेका छन्। यसलाई रोक्नको लागि उत्पादन छैन, बेरोजगारीको अवस्था छ, रोजगारी छैन। र नेपालमा हामीले बिहान जुर्क उठ्ने बित्तिकै सारा नेपालीहरूले भ्रष्टाचार यति अरब भ्रष्टाचार भयो, यति चाहिँ घोटाला भयो भन्ने बाहेक हामीले चाहिँ बिहानै नकारात्मक कुरा चाहिँ सुन्नुपर्ने, यसको अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अब हामीले बिहान हाम्रो पुस्ताले, हामीभन्दा पछिल्लो पुस्ताले चाहिँ बिहान जुरुक्कै उठ्ने बित्तिकै चाहिँ के छ त भन्दाखेरि यति उत्पादन भयो, यति चाहिँ नेपालको आम्दानी भयो, यतिजनाले रोजगारी पाए, यतिजनाले चाहिँ के छ त भन्दाखेरि देशमा चाहिँ राम्रो काम गरे, यतिवटा हस्पिटल बन्यो भन्ने चाहिँ सुन्न पर्यो। सकारात्मक कुरा चाहिँ सोच बिहानैबाट चाहिँ सकारात्मक सोचको चाहिँ वातावरण बनोस् र त्यो एजेन्डाहरू अहिले जल्ला बल्ला एजेन्डा छन्, युवाका एजेन्डा छन्, महिलाका एजेन्डा छन्, मजदुरका किसान आन्दोलन किसानको एजेन्डाहरू छन्, धेरै एजेन्डाहरू छन्। त्यसमा चाहिँ मेरो चाहिँ केन्द्रित भएर चाहिँ मैले बहस चलाउँछु, छलफल चलाउँछु महाधिवेशनमा। ती एजेन्डाहरूमा चाहिँ के छ त भन्दाखेरि अहिले हाम्रो पार्टीले नै एउटा समाजवादी बाटोमा जानुपर्छ भन्ने लक्ष्य लिइसकेको छ। समाजवादी बाटोमा सबैलाई चाहिँ के छ त भन्दाखेरि गरिब, किसान, एउटा चाहिँ सुकुम्बासी सबैलाई चाहिँ अटाउने खालको चाहिँ रोजगारी सिर्जना गर्ने, त्यसपछि चाहिँ किसानले उत्पादन गरेका चिजवस्तु सरकारले खरिद गर्ने, यस्तो किसिमको चाहिँ समाजवाद ल्याउनुपर्छ भनेर चाहिँ हामीले त्यो खालको चाहिँ एउटा चाहिँ दस्तावेजहरू तयार भएको छ। त्यो दस्तावेजकै आधारमा चाहिँ हामी अगाडि बढ्नुपर्छ र एउटा कार्यशैली जनताको भरोसाको केन्द्र र कार्यकर्ताको केन्द्र अब एकीकृत समाजवादी बन्छ, अरू होइन, विकल्पमा एकीकृत समाजवादी छ है भन्ने कुरा चाहिँ जनतालाई आश जगाउनु जरुरी छ। त्यो आश जगाउने काममा चाहिँ म लाग्छु।
हजुर, अनि समग्र देशको राजनीतिलाई चाहिँ कसरी विश्लेषण गरिरहनु भएको छ त?
अहिले देशमा मलाई भन्नुहुन्छ भने हामी सत्तामा मात्रै केन्द्रित छन्, सबै दलहरू सत्तामा मात्रै केन्द्रित छन्। अहिले सबै दलहरू चाहिँ के छ त भन्दाखेरि देश कसरी बनाउने, मुलुक कसरी बनाउने, युवाहरूको समस्या कसरी समाधान गर्ने, यतातिर केन्द्रित हुनुपर्ने, त्यतातिर केन्द्रित नभएर सत्तामा कसरी चाहिँ त्यहाँ केन्द्रित हुने भन्ने चाहिँ सबै दलहरू त्यतातिर लागेका छन्। म यही तपाईँको मिडियाबाट के भन्छु त भन्दाखेरि देश बनाउने एजेन्डामा हामी चिन्तित हौँ, राष्ट्र बनाउने एजेन्डामा चिन्तित हौँ, युवाहरूलाई चाहिँ रोजगार दिने कुराहरूमा चाहिँ चिन्तित हौँ, त्यतातिर लागौँ। राष्ट्र बनाउने कुरामा, जनतालाई सुखी पार्ने कुरामा, जनताको मतको कदर गर्ने कुरामा चाहिँ हामी लाग्नुपर्छ भन्ने लाग्छ। त्यतातिर चाहिँ देश गइराखेको छैन, त्यतातिर जानलाई म सबै राजनीतिक दलहरूलाई तपाईँको मिडिया मार्फत आह्वान पनि गर्दछु।
हजुर, अब सत्ता केन्द्रित राजनीतिको कुरा गर्दा त यहाँहरूको पार्टी पनि अहिले सरकारमै छ र अझ ठुलो बार्गेनिङ गरेर पछि प्राइम मिनिस्टर पाउने शर्तमा अहिलेको गठबन्धनमा सामेल हुनुभएको भनेर पनि मिडियाहरूमा आएको थियो। अब यी अहिलेका जति पनि यहाँले भन्नुभयो युवाका समस्या, बेरोजगारीका समस्या, भ्रष्टाचारका समस्या, यो हल गर्न नसक्नुमा त धेर थोर तपाईँहरूलाई पनि त अब्जस जाला नि त, किनकि सत्तारूढ पार्टीको नेता हुनुहुन्छ यहाँ।
होइन, हामीले हाम्रो एजेन्डा त राख्न पाउँछौँ नि, हाम्रो नेतृत्वमा त सरकार छैन, हामी सहभागिता छौँ। तर के हो भन्दाखेरि तपाईँको चाहिँ मुलुकले जुन द्रुततर गतिमा चाहिँ निकास पाउनु पर्ने हो त्यो पाइराखेको छैन, त्यो हाम्रो बुझाइ छ। अब जहाँसम्म राष्ट्रको आवश्यकता पर्यो भने राष्ट्रलाई आवश्यकता पर्दाखेरिको अवस्थामा हाम्रो पार्टीले प्रधानमन्त्री नै पाउनु हुँदैन भन्ने होइन, प्रधानमन्त्री पाउनुपर्छ भन्ने हो, सहमतिको आधारमा, समझदारीको आधारमा होइन। र मुलुकले प्रधानमन्त्री हाम्रो पार्टीले पाउँछ पाउँदैन भन्दा पनि मुलुकले के पायो भन्ने कुरामा चाहिँ हामी ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो त जनताले यही सोध्छन् कि यहाँहरूलाई तपाईँहरू पनि सरकारमा हुनुहुन्छ, तपाईँहरूले त सरकारमा हुँदा मन्त्री पाउनुभयो, सत्ताका सुविधाहरू पाउनुभयो, तर जनताले के पाए भनेर जनताले यहाँहरूलाई पनि सोध्छन् कि।
त्यो हामीले त्यही त अहिले त्यही कुरा त हामीले भनिराखेका छौँ नि, राष्ट्र मुलुकको लागि जुन किसिमले द्रुततर गतिमा चाहिँ विकास हुनुपर्ने त्यो भएको छैन त मैले भनिरहेको छु नि। सरकारमा भएर मात्र होइन त त्यसको नेतृत्व कसले गर्यो भन्ने कुरा मेजर कुरा हो। त्यो त्यसमा हामी केन्द्रित छैनौँ, त्यो एजेन्डामा त हामी लागेका छैनौँ। अनि हामीलाई अब हाम्रो जम्मा दुईवटा मन्त्री हुनुहुन्छ, उहाँहरूले आफ्नो ठाउँमा गर्नुभएको छ, आफ्नो ठाउँमा गर्नुभएको छ, तर सबै चिज चाहिँ त्यो नै होइन। एउटा के छ त भन्दाखेरि नीति निर्माणको कुरा, राष्ट्र मुलुकको कुरा, त्यसमा अलिकति चाहिँ सबै एकजुट भएर चाहिँ सरकार लागिराखेको अवस्था छैन, लाग्नुपर्छ भन्ने हाम्रो धारणा हो। अझ द्रुततर गतिमा चाहिँ लाग्नुपर्छ भन्ने हाम्रो धारणा।
हाम्रो मिडिया मार्फत हाम्रा श्रोतालाई, पाठकलाई, दर्शकलाई थप केही भन्नु छ कि?
अहिले हामी महाधिवेशनको सङ्घारमा छौँ। महाधिवेशनमा हाम्रा एजेन्डाहरू, हाम्रा मुद्दाहरू, हाम्रा नीति कार्यक्रमहरू सबै नै त्यहाँ प्रष्ट हामीले पार्छौँ। र अब वैकल्पिक शक्ति नेपालमा आवश्यक छ, यो जनताले पनि चाहेका छन्। र नेपालमा अब पुराना पार्टीहरूबाट केही पनि हुँदैन, यिनीहरूले ढाँटछल गरिरहेका छन्, झुकाइरहेका छन् जनतालाई भन्ने कुरा प्रष्ट भइरहेछ। र त्यसको विकल्पमा नेकपा एकीकृत समाजवादी, जनताको भरोसाको पार्टी, कार्यकर्ताको भरोसाको पार्टी, जनतालाई माया गर्ने पार्टी र जनताका कुरा बुझेर, समस्या बुझेर समाधान गर्न सक्ने पार्टी निर्माण हामी गर्छौँ। यो महाधिवेशनमा तपाईँहरूको साथ सहयोग सबैतिरबाट चाहिँ हामीलाई चाहिँ साथ सहयोग चाहिन्छ। म यही आदरणीय हाम्रा जनसमुदायहरूलाई अनुरोध गर्छु, तपाईँहरूले सकारात्मक सोच राख्नुहोस्। त्यस्तो पार्टी कि तपाईँहरूको एकदम अब चाहिँ साँच्चै एकीकृत समाजवादीले मात्रै देशमा राम्रो काम गर्छ भन्ने त्यो खालको चाहिँ हामीले यो सन्देश दिनु छ। यो महाधिवेशनले त्यो सन्देश दिन्छौँ र हामी काममा पनि लाग्छौँ। त्यो खालको निर्माण, नीति निर्माण पनि गर्छौँ र त्यो खालको चाहिँ काममा पनि हामी जोड्छौँ।
हस्त, समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद, मौका दिनुभयो, धन्यवाद।
हस्त।